साथीहरू सबैलाई नमस्कार गरेँ। तपाईहरुले पनि अनुभूत गर्नुभएको होला, तपाईहरु भन्नुहुन्न हैन, मलाई चाहिँ यसो भन्नु मन लाग्छ त्यही भएर भनिहाल्छु। आफ्नो अहिलेको जुन परिवेश मेरो छ त्यसमा मैले एउटा गजबको अनुभव गर्न पाएको छु, तपाईहरुलाई साझा गर्न मन लागे। त्यो के हो भने मन जसको बारेमा बुद्धले, ओशोले, जे कृष्णमूर्तिले, विकासानन्द अथवा अनेकौं अनेकौं आध्यात्मिक दार्शनिक गुरुहरूले भन्नुभएको छ। अब मैले केही भन्ने कुरा छैन, चाहे शिव भन्नुहोस्, चाहे राम भन्नुहोस्, चाहे कृष्ण भन्नुहोस्, सबैले मनको बारेमा अनेकौं कुराहरू भनेर गर्नुभएको छ। तपाईहरुलाई पनि थाहा छ। त्यो मनको बारेमा अझै तपाईहरुलाई मैले भन्नुपर्दा आकाश हो, मन नै पाताल हो, मन स्वर्ग हो, मन नर्क हो, मन देउता हो, मन राक्षस हो। मन चाहिँ हात्ती जस्तो हो, माउते चाहिँ बुद्धि जस्तो हो, अनि बुद्धिभन्दा मन चाहिँ 5000 गुणा बढी शक्तिशाली हुन्छ इत्यादि। मन नै सिर्जना हो। अब यहाँनिर आउँछ कि कुरा साथीहरू। अनि मैले बारम्बार भन्ने गर्छु, मैले चाहिँ 9500वटा धुनहरू सिर्जना गरेँ, 400-500वटा शब्दहरू लेखेँ, अनि त्यसपछि 400-500 भन्दा बढी गीतकारहरूको शब्दहरूमा मैले सङ्गीत हालेँ, कथा लेखेँ, नाटक लेखेँ, त्यसपछि अनेकौँ के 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 लेखेँ, लेखिरहेँ लेखिरहेँ लेखिरहेँ। अनि यो सबै मैले के थाहा पाएँ त भन्दा मनको दौड रहेछ भनेर थाहा पाएँ। जबकि यो कुरा धेरै अगाडिदेखि तपाईहरुलाई पनि थाहा छ, मलाई पनि थाहा थियो हैन। तर अहिलेको जुन वातावरण र परिवेशले मलाई एउटा यस्तो गजबको अनुभूति दियो। पहिला पहिला म के भन्थेँ भने अझै के गर्न सकिन्छ भनेर मैले सोच्थेँ। अनि मैले तपाईहरुलाई बारम्बार भन्छु, मैले एउटा पुस्तकमा एक स्वर दुई स्वरको रागहरू समेतको पनि कल्पना गर्न सकेँ, एक स्वर दुई स्वरको गीतहरू आरोह मात्रै भएको अब इत्यादि, त्यो मैले बारम्बार भनिराखेको छु। यो सबै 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 मनको दौड रहेछ। जीविकाको लागि मैले थुप्रो बाजाहरू बजाउन पनि सिकेँ, त्यो पनि मनको दौड रहेछ। म विभिन्न ठाउँमा घुमेर हिँडेँ, त्यो पनि मनको दौड रहेछ। यो सबै कुराहरू हाम्रा अग्रजहरूले बताएर गएका छन्, तर मलाई बोध भएको कुरा यहाँहरूलाई साझा गर्न मन लाग्यो। त्यो भनेको के हो त भन्दा हिजो आज म आफैलाई प्रश्न गर्छु। पहिला पहिला मैले अझै के भनेर भन्थेँ भने अझै पनि के, अहिले चाहिँ म आफैले आफैलाई व्यङ्ग्य गर्न सक्ने अवस्थामा पुगेको छु। अझै पनि के, हैन? अनि त्यसपछि तपाईहरुलाई अब म ठ्याक्क यो दोसाँधमा उभिएको अवस्थाको चित्रण गरिराखेको छु अहिले मैले। सिर्जनाको आगो मैले त खुब राम्रो मानेको थिएँ र त्यो मैले यति बेगले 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 त्यसलाई चाहिँ अतृप्त बनाइरहेँ। मैले चाहिँ तृप्त बनाएँ भन्ठानेको थिएँ, तर त्यो सिर्जनाको मनको त्यो सिर्जनाको आगो त झन् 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 गरेर फैलिएको रहेछ, मैले थाहा पाएको कुरा। र अहिले चाहिँ म के भन्छु भने अब त्यो सिर्जनाको आगो यानि कि मनको सिर्जना गर्ने जुन एउटा चाहना थियो, जुन आगो थियो, त्यो आगोमा अब पनि म सिर्जनाको दाउरा अथवा सिर्जनाको मट्टीतेल खन्याउँछु कि त्यसलाई, त्यो मनको आगोलाई चिसो पानीले त्यसलाई निभाउँछु अथवा मौनताको चिसो पानीले त्यो मनको आगोलाई निभाउँछु। ठ्याक्कै अहिले आएर म यो अवस्थामा उभिएको छु, यानि कि म दोसाँधमा छु। अब भावी दिनमा के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, तर मैले एकदम बोध गरेको कुरा यो सबै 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 हाम्रो पूर्वजले भने जस्तो मनको विस्तार रहेछ संसार भनेर जुन भन्ने गरेको थियो, त्यो चिज मलाई कता कता महसुस भएर आएको छ। यो हृदयमा एउटा ओहो कोलाहल होइन नि त, बाहिरको दुनियाँको कोलाहल होइन रहेछ नि त जिन्दगी, भित्रको मौनता पो जिन्दगी रहेछ भनेर कता कता झिलिक्क मेरो हृदयमा त्यो ज्ञानको अलिकति झिल्का बलेको जस्तो लागेको छ। अब यो कति टिक्छ के हुन्छ त्यो चाहिँ अब भविष्यले बताउला साथीहरू। र अहिले चाहिँ म ठ्याक्कै दोसाँधमा उभिएको छु भनेर यहाँहरूलाई जानकारी दिँदै बिदा हुन्छु। धन्यवाद।